सबैजनालाई नमस्कार। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी कक्षा 7 को स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने जुन विषय छ त्यो विषयमा रहेको पारिवारिक तथा सामुदायिक स्वास्थ्य भन्ने पाठलाई बुझ्न, छलफल गर्न र यसको बारेमा चर्चा गर्न गइरहेका छौँ है त भाइ बहिनीहरू। ल, पाठ 9 मा पारिवारिक तथा सामुदायिक स्वास्थ्य छ हो, यसकै बारेमा हामी यो भिडियोमा छलफल गर्छौँ, बुझ्छौँ, चर्चा गर्छौँ है त। ल भाइ बहिनीहरू, तपाईँहरू पनि पढ्नको लागि तयार भएर बसिसक्नुभयो होला। आफ्नो किताब, कलम, कपी लिएर अगाडि बस्नुहोस् है त र मजाले यसलाई सुन्नुहोस्, यो भिडियोलाई सुन्नुहोस्, हेर्नुहोस्, बुझ्नुहोस् र तपाईँहरूलाई कुनै समस्या परेमा हामीलाई सम्पर्क गर्नुहोस्, हामी तपाईँहरूको सहयोग गर्नेछौँ, तपाईँहरूलाई जरुर मद्दत गर्नेछौँ है त। ल, हामीले भाइ बहिनीहरू पाठ 8 सम्मका सम्पूर्ण कुराहरू योभन्दा अघिको भिडियोमा बुझिसकेका छौँ र त्यसलाई तपाईँहरूले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। कक्षा 7 स्वास्थ्य तथा शारीरिक शिक्षा भनेर टाइप गरेर तपाईँहरूले त्यो प्लेलिस्टमा योभन्दा अघिको सम्पूर्ण पाठहरू पढ्न सक्नुहुन्छ है त। ल, आज हामी पाठ 9 मा रहेको पारिवारिक तथा सामुदायिक स्वास्थ्यको बारेमा चर्चा गर्छौँ। पारिवारिक र सामुदायिक स्वास्थ्य। ल, यसलाई हामी अङ्ग्रेजीमा फ्यामिली एन्ड कम्युनिटी हेल्थ भनेर भन्छौँ है त। ल, यो शब्द पनि तपाईँहरूले याद गर्नुहोस् है, यो अङ्ग्रेजी शब्द पनि तपाईँहरूले याद गर्नुहोस् किनभने यो पनि तपाईँहरूलाई आवश्यक पर्छ। ल, अब के हो त पारिवारिक र सामुदायिक स्वास्थ्य, त्यही कुरालाई थोरै हामी छलफल गरौँ है त। ल, पारिवारिक भन्ने बित्तिकै परिवारको स्वास्थ्य भनेर हामी बुझौँ है त। परिवारमा जो जो सदस्यहरू छन्, दाइ, दिदी, आमा, बुवा, भाइ, बहिनी हो, उनीहरूको स्वास्थ्य स्थिति, उनीहरूको स्वास्थ्य अवस्था कस्तो छ त्यसलाई हामी सामान्य अर्थमा पारिवारिक स्वास्थ्य भनेर भन्छौँ है भाइ बहिनीहरू। ल, त्यसै गरी अब सामुदायिक स्वास्थ्य भनेको के हो त्यसलाई बुझौँ। सामुदायिक स्वास्थ्य भनेको तपाईँको समुदाय, घर, छिमेक, टोलमा बस्ने जो व्यक्तिहरू हुनुहुन्छ उनीहरूको स्वास्थ्य स्थिति, उनीहरूको स्वास्थ्य अवस्था कस्तो छ त्यसको जानकारी हुनु, त्यहाँ भएका स्वास्थ्य समस्याहरूको बारेमा अवगत हुनु र त्यसलाई कसरी हटाउन सक्ने, त्यो स्वास्थ्य अवस्थालाई कसरी राम्रो बनाउन सक्ने जुन प्रक्रिया छ, जुन कुरा छ, त्यसलाई हामी सामुदायिक स्वास्थ्य भनेर भन्छौँ है त। ल, यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला। ल, अब त्यो पछि यति कुरा हामी बुझिसकेपछि पारिवारिक स्वास्थ्यको अवधारणा र यसको महत्त्वको बारेमा केही चर्चाहरू गरौँ है त। ल, पारिवारिक स्वास्थ्यको अवधारणा र महत्त्व र के हो त पारिवारिक स्वास्थ्य हो, त्यही कुरालाई थोरै अझ बुझौँ विस्तृत रूपमा र यसको महत्त्व के हो त, यो किन चाहिन्छ, त्यही बारेमा हामी छलफल गरौँ है त। ल हेर्नुहोस् त, अब के कुरा बुझ्ने भन्दा यसमा परिवारका सदस्यको स्वास्थ्य अवस्था नै पारिवारिक स्वास्थ्य हो। ल हेर्नुहोस् त के रहेछ, हाम्रो जुन परिवारको सदस्यहरू छन्, दाइ, आमा, बुवा, भाइ, अङ्कल, आन्टी हो, उनीहरूको बारेमा उनीहरूको स्वास्थ्य स्थिति कस्तो छ, स्वास्थ्यको अवस्था कस्तो छ, ठिक छ कि छैन हो, त्यसको बारेमा जुन हामी अध्ययन गर्छौँ, त्यसको बारेमा चाख लिन्छौँ भने त्यो पारिवारिक स्वास्थ्य अन्तर्गत पर्दछ है त। ल, त्यस्तै परिवारका सदस्यहरूको राम्रो स्वास्थ्य स्थितिले स्वस्थ समाजको कल्पना गर्न सकिन्छ। ल हेर्नुहोस् त, हाम्रो परिवारका जो जो सदस्यहरू हुनुहुन्छ उहाँहरू स्वस्थ भयो भने मात्रै त्यस्तै अरू परिवार पनि स्वस्थ हुँदै गएमा हामी राम्रो समाज अर्थात् राम्रो समाजको अर्थात् स्वस्थ समाजको कल्पना गर्न सक्छौँ है त। त्यसै गरी स्वस्थ समाजबाट नै सबल देशको निर्माण हुन्छ, त्यो कुरा हामीले बुझ्नुपर्छ। स्वस्थ समाजबाट नै हाम्रो सबल देशको निर्माण गर्न हामीले सक्ने रहेछौँ। सबैजना स्वस्थ भयो भने सबैले राम्रोसँग काम गर्न सक्छन् देशमा हो, त्यो हुँदाखेरि देशको विकास एकदमै चाँडो हुने रहेछ। ल, स्वस्थ नागरिक बिना देश विकास असम्भव हुन्छ। ल हेर्नुहोस् त, यदि सबै देशका नागरिकहरू रोगी भए भने हामीले राम्रोसँग काम गर्न सक्दैनौँ देशमा र देश राम्रोसँग विकास हुन सक्दैन है त। त्यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ, त्यो कुरा हामीले बुझ्नुपर्छ भाइ बहिनीहरू। ल, अब हेर्नुहोस् त, परिवारमा पनि अब एकल र संयुक्त परिवार त्यो हुन्छ, तपाईँहरूले बुझिसक्नु भएको छ। एकल परिवार भनेको बुवा आमा छोराछोरी मात्र, त्यस्तो खालको परिवारलाई हामी एकल परिवार भन्छौँ। र संयुक्त परिवार भनेको बुवा आमा, दाजुभाइ, दिदीबहिनी, बुवा हजुरबा हजुरआमा, त्यसै गरी छोराछोरी, भतिजा भतिजी हो, यसरी परिवारका सदस्यहरू छन् भने त्यसलाई हामी संयुक्त परिवार भनेर भन्छौँ है त। ल, तिनीहरू बिचको जुन आपसी सम्बन्ध छ, माया, खुसी, श्रद्धा तिनीहरूमा रहिरहनुपर्छ है त स्वस्थ परिवारको लागि। ल, एकल, अब यसलाई बुझ्दै जाउँ अझै। एकल वा संयुक्त परिवार जुन भए पनि परिवारका सदस्यहरूबीच आपसमा सम्बन्ध, माया, खुसी, श्रद्धा आदि हुनुपर्छ। परिवारलाई समाजको सबैभन्दा सानो एकाइ मानिन्छ। ल, परिवारलाई समाजको सबैभन्दा सानो एकाइ मानिन्छ। ल हेर्नुहोस् त, हाम्रो जुन समाज छ त्यसको एउटा सानो एकाइ चाहिँ हाम्रो परिवार रहेछ। त्यस्तै परिवारहरू मिल्दै गएर चाहिँ एउटा समाजको निर्माण हुने रहेछ। त्यो कुरा हामीले बुझ्नुपर्छ है। ल, परिवारबाट व्यक्तिले आफूलाई चाहिने आधारभूत आवश्यकताहरू पुरा गर्दछ, पूर्ति गर्दछ भने स्वावलम्बी बन्नको लागि क्षमता अभिवृद्धि पनि गर्छ। ल हेर्नुहोस् त, परिवारबाट एकजना मान्छेले, एकजना व्यक्तिले के सिक्ने रहेछ भन्दाखेरि आफू स्वावलम्बी बन्न, आफ्नो खुट्टामा आफै उभिन, परिवारको सहायतामा आफ्नो खुट्टामा आफै उभिन कोसिस गर्ने रहेछ। त्यसै गरी आफूलाई चाहिने जुन आधारभूत आवश्यकताहरू छ, गाँस, बास, कपास हो, यसको चाहिँ सहयोग प्राप्त गर्दछ। ल, यो कुरा हामीले बुझ्नुपर्छ। अब यस प्रकार परिवारका अथवा परिवारमा व्यक्ति हुर्कने क्रममा सामाजिक, मानसिक, शारीरिक र संवेगात्मक पक्षको विकास गर्ने प्रयास गरिरहन्छ। ल हेर्नुहोस् त, के रहेछ, परिवारमै हाम्रो विकास, वृद्धि विकास, शारीरिक वृद्धि विकास हुने, मानसिक वृद्धि विकास हुने, त्यसै गरी संवेगात्मक र सामाजिक पक्षको पनि विकास हुने रहेछ। ल, परिवार कति महत्त्वपूर्ण रहेछ तपाईहरुले थाहा पाइसक्नु भएको छ है त। ल, तपाईहरुले पनि ख्याल गर्नुहोला, तपाईहरुलाई बुवा आमाले, तपाईको दाइ दिदीले कति सपोर्ट गरिरहनु भएको छ पढ्नको लागि, हुर्काउनको लागि, सबै आवश्यकताहरू पुरा गर्नको लागि, तपाईहरुको चाहना इच्छा पुरा गर्नको लागि एकदमै उहाँहरूले हामीलाई ठुलो सहयोग गरिरहनु भएको छ र त्यो सहयोगलाई तपाईहरुले याद गर्नुहोला है। त्यो समयलाई हामीले, त्यो सहयोगलाई हामीले बिर्सनु हुँदैन र उनीहरूलाई आफूले सक्दो सहयोग गर्नुपर्छ, आफूले पनि परेको समयमा सक्दो सहयोग गर्नुपर्छ। यो कुरा चाहिँ हामीले कहिले पनि बिर्सनुहुन्न है भाइ बहिनीहरू। ल, परिवारका प्रत्येक व्यक्तिलाई आवश्यक हुने स्वास्थ्य पारिवारिक वातावरणका कारण व्यक्तिमा सकारात्मक ज्ञान, सिप र धारणाको विकास हुन्छ। ल हेर्नुहोस् त, कस्तो राम्रो कुरा छ। परिवारको प्रत्येक व्यक्तिलाई आवश्यक हुने जुन स्वास्थ्य छ त्यो चाहिँ पारिवारिक वातावरणका कारण व्यक्तिमा सकारात्मक ज्ञान, सिप र धारणाको विकास हुन्छ। ल, हाम्रो परिवारको मान्छेहरूलाई राम्रो स्वास्थ्य चाहिरहेको हुनसक्छ हो। त्यस्तो अवस्थामा हामीले राम्रो खालको पारिवारिक वातावरण बनायौँ, एकअर्कालाई सहयोग गर्ने, एकअर्कालाई जे परे पनि सहयोग गर्न पछि नहट्ने, त्यस्तै गरी विभिन्न सिप ज्ञानहरूको विकास गर्न सहयोग गऱ्यौँ भने हामी पक्कै पनि हाम्रो परिवार स्वस्थ हुन सक्छ है त। ल, अब यस अर्थमा पारिवारिक स्वास्थ्यको महत्त्वलाई निम्नलिखित बुँदाबाट प्रश्न पार्न सकिन्छ। ल हेर्नुहोस् त, के रहेछ त, अब त्यही कुराहरू हामी अब अझ छलफल गरौँ। पारिवारिक स्वास्थ्यको महत्त्व कति रहेछ त, त्यही बुझ्न हामी अब यही बुँदाहरूलाई अध्ययन गरौँ है त। ल, परिवार किन चाहिने रहेछ? पारिवारिक स्वास्थ्य राम्रो राख्नको लागि परिवारको स्वास्थ्य राम्रो हुनुपर्ने किन रहेछ त भन्दाखेरि हेर्नुहोस् त, एक नम्बरमा शिशु र केटाकेटीको पालन पोषण गर्न। ल हेर्नुहोस् त, जो बच्चा जन्मिन्छ घरमा, हाम्रो परिवारमा, तिनीहरूको पालन पोषण गर्ने, उनीहरूको पालन पोषण गर्ने, त्यसको लागि पारिवारिक स्वास्थ्यको महत्त्व रहेछ। त्यसै गरी पारिवारिक योजना बनाउने, ल परिवारमा के गर्ने, कसले के गर्ने, कामको विभाजन हो, त्यसको लागि पनि पारिवारिक स्वास्थ्य एकदम आवश्यक रहेछ। त्यसै गरी विभिन्न प्रकारका रोगहरूबाट बचाउन। ल, पारिवारिक स्वास्थ्य किन चाहिने रहेछ? सबै परिवारलाई स्वस्थ बनाउनको लागि, अर्थात् रोगहरू लाग्न नदिन, रोगहरूबाट बचाउन हो, त्यो कुरा हामीले जान्नुपर्छ। जो भान्सामा काम गर्छ उसले चाहिँ परिवारको स्वास्थ्य स्थिति राम्रो होस् भन्नको लागि विभिन्न खानेकुराहरू त्यसलाई बनाएर खुवाउने हो, त्यो कार्य गर्दाखेरि विभिन्न प्रकारका रोगहरूबाट हामीलाई बचाउन सक्छ है त। ल, सम्भावित शारीरिक दुर्घटनाबाट बचाउन। ल हेर्नुहोस् त, हाम्रो दैनिक जीवनमा विभिन्न खालका दुर्घटनाहरू भइरहेको हुन सक्छन् हो, त्योबाट चाहिँ बचाउन पारिवारिक स्वास्थ्यको एकदमै ठुलो महत्त्व रहेछ। त्यसै गरी कुलत र कुसङ्गतबाट बचाउन र भाइ बहिनीहरू, हामी पनि विभिन्न कुलत अथवा कुसङ्गतमा फस्न सक्छौँ। जाँड रक्सी खाने कुलत, त्यसै गरी गाँजा खाने, चुरोट खाने, यस्ता खालका कुलतमा हामी फस्न सक्छौँ है त। त्यसबाट बचाउनको लागि चाहिँ पारिवारिक स्वास्थ्यको एकदम ठुलो भूमिका हुने रहेछ। हाम्रो परिवारले त्यस्तो कुलतबाट हामीलाई बचाउन सक्ने रहेछन् है त। ल, त्यो कुरा चाहिँ हामी बुझ्नुपर्छ। त्यसै गरी वरपरको वातावरण सफा पार्न, हामी हाम्रो जुन घर छ, विद्यालय छ, समुदाय छ, त्यो वरपरको वातावरणलाई एकदम सफा राख्नुपर्ने हुन्छ। त्यो वातावरण सफा गर्न पनि पारिवारिक स्वास्थ्यको एकदमै ठुलो महत्त्व हुन्छ है त। किनभने हाम्रो वातावरण फोहोर भएमा हामीलाई विभिन्न रोगहरू लाग्न सक्छ। त्यो कारणले हामीले आफ्नो वरपरको वातावरण सफा पार्नुपर्छ। त्यसै गरी अब अर्को छ पारिवारिक जीवन सुखी साथ बिताउन। ल, हाम्रो परिवारमा खुसी, आनन्द, प्रेम, स्नेह, माया, त्यसको लागि पनि पारिवारिक स्वास्थ्यको महत्त्व रहेछ। त्यसै गरी रुचि तथा आवश्यकताहरू पुरा गर्न, हामी मध्येमा धेरैको रुचिहरू फरक फरक हुन सक्छन्। कोहीलाई नाच्ने, कोहीलाई गाउने, कोहीलाई बजाउने, त्यस्तो खालका कुराहरू हाम्रो रुचि अन्तर्गत पर्छन् र हाम्रो आवश्यकता, दैनिक आवश्यकता, खाने, सुत्ने, त्यसै गरी अरू अन्य सामानहरू, कपडाहरू लगाउने हो, यस्ता खालका आवश्यकताहरू हामीमा हुन्छन् र त्यसको परिपूर्ति गर्नको लागि पनि पारिवारिक स्वास्थ्य अर्थात् हामीलाई परिवारको चाहिँ एकदमै आवश्यक पर्ने रहेछ। ल, यो कुरा हामीले बुझ्नुपर्छ है त। ल, अब स्वास्थ्य सम्बन्धी विद्यमान कुसंस्कार तथा नराम्रो चालचलन सम्बन्धी भएका अवधारणा हटाउन। ल हेर्नुहोस् त, स्वास्थ्य सम्बन्धी जुन विविध विद्यमान कुसंस्कारहरू छ त्यसलाई हटाउन पर्यो र नराम्रो चालचलनलाई अब त्यस्तो खालको अवधारणालाई हटाउन हामीलाई पारिवारिक स्वास्थ्यको एकदमै ठुलो महत्त्वपूर्ण काम रहेछ। ल, त्यो कुरा हामीले बुझ्ने। जस्तै कि कस्तो हो त त्यो हाम्रो समाजमा अथवा स्वास्थ्य सम्बन्धी विद्यमान कुसंस्कार भनेको, जस्तै कि कोही मान्छे, कोही महिला महिनावारी हुँदाखेरि हामीले त्यसलाई छुनु हुँदैन, कोठामा पस्नु हुँदैन, दिनु हुँदैन, पूजा कोठा छुनु हुँदैन, त्यस्ता खालका कुसंस्कारहरू हुन्छन्। त्यसलाई चाहिँ हाम्रो आफ्नै परिवारको माध्यमबाट हटाउन सक्छौँ है त। त्यसै गरी गर्भवती आमाको स्याहार सुसार, जो महिला गर्भवती हुन्छ, गर्भवती सुरु हुन्छ उसको हो, त्यस्तो खालको महिलाको स्याहार सुसार गर्न पारिवारिक जुन स्वास्थ्य छ त्यसको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। ल, वृद्ध जीवनलाई सुखमय बनाउन र बुढेसकालमा अर्थात् मान्छेहरू उमेर बढ्दै जाँदा बुढो हुँदै जान्छन् र बुढो हुँदाखेरि उनीहरूलाई कोही न कोही मान्छेको आवश्यकता पर्छ, साथीको आवश्यकता पर्छ हो। त्यति बेला चाहिँ पारिवारिक स्वास्थ्य एकदमै महत्त्वपूर्ण हुन्छ भनेर हामी भन्न सक्छौँ है त। ल भाइ बहिनीहरू, हामीले भर्खरै के बुझ्यौँ भन्दा पारिवारिक स्वास्थ्यको अवधारणा र यसको महत्त्वलाई बुझ्यौँ है त। ल, यही कुराहरू तपाईँले याद गर्नुहोला र अब यो पछि हाम्रो समुदायमा भएका स्वास्थ्य समस्याहरूको बारेमा हामी चर्चा गर्छौँ है त। के के छन् स्वास्थ्य समस्याहरू र त्यसलाई कसरी हटाउन सकिन्छ त्यसकै बारेमा अब हामी छलफल गर्छौँ। ल हेर्नुहोस् त। ल भाइ बहिनीहरू, हाम्रो समुदायमा विभिन्न खालका स्वास्थ्य समस्याहरू हुन्छन्। अब ती के के हुन् र त्यसलाई हटाउन हामी के के गर्छौँ त्यही कुरा हामी चर्चा गर्दैछौँ है त। ल, हाम्रो समुदायमा हुने जुन समस्या छ, स्वास्थ्य समस्या भनेको एउटा वातावरण प्रदूषण हुनसक्छ। हामी हाम्रो वरपरको वातावरण प्रदूषित भएर त्यसले विभिन्न स्वास्थ्य समस्याहरू ल्याइरहेको हुनसक्छ। त्यसै गरी गरिबी हाम्रो समाजमा भएको अर्को पनि समस्या त्यो हुनसक्छ। त्यसै गरी कुपोषण हुनसक्छ हाम्रो जुन समुदायमा भएको स्वास्थ्य सम्बन्धी समस्यामा हो। त्यस्ता खालका समस्याको बारेमा आज हामी यसमा चर्चा गर्दैछौँ है त। ल, अब स्वास्थ्य समस्याहरू समुदायमा हुने के के हुन् त्यसलाई बुझ्नको लागि हामी अब बिस्तारै अगाडि बढौँ। सामुदायिक स्वास्थ्य भन्नाले साधारणतया सम्पूर्ण मानिसको स्वास्थ्य भनेर बुझिन्छ। ल, सामुदायिक स्वास्थ्यलाई बुझौँ पहिला, अनि मात्र त्यसको समस्याहरू बुझौँ है त। सामुदायिक स्वास्थ्य भन्ने बित्तिकै सम्पूर्ण मानिसहरूको समुदाय समस्या, अर्थात् जुन हाम्रो समुदायमा बस्ने मानिसहरू हुन्छ उनीहरूको स्वास्थ्यको अवस्था, त्यसलाई हामी सामुदायिक स्वास्थ्य भनेर भन्छौँ है त। ल, समुदायका मानिसको स्वास्थ्य स्तर वृद्धि गर्ने जिम्मा सरकारको हुन्छ। ल हेर्नुहोस् त, हामी जुन समुदायमा बस्छौँ त्यहाँको मान्छेको जुन स्वास्थ्यको स्थिति छ त्यसलाई सुधार गर्ने, वृद्धि गर्ने चाहिँ कसको जिम्मा रहेछ? हाम्रो सरकारको जिम्मा रहेछ। हाम्रो देशको सरकार जुन छ त्यसको चाहिँ यो जिम्मेवारी रहेछ। हाम्रो देशका समुदायमा बस्ने मानिसहरूको चाहिँ स्वास्थ्य स्थिति राम्रो बनाउने जिम्मा चाहिँ कसले लिएको हुने रहेछ? देशको सरकारले। ल, अब जनताको स्वास्थ्य विकास गर्न र प्रवर्धन गर्न आजभोलि जनताको सङ्गठित चासो, प्रयास र सहभागितामा जोड दिइन्छ। ल हेर्नुहोस् त, हामी जनताहरूको चाहिँ स्वास्थ्यको स्तर राम्रो बनाउनका लागि, स्वास्थ्य प्रवर्धनको लागि आजभोलि सङ्गठित रूपमै एकदम सबैजना जम्मा भएर त्यसको प्रयास र सहभागिता गर्ने र हाम्रो स्वास्थ्य स्थिति राम्रो बनाउने काम भइरहेको रहेछ। ल, अब समुदायको स्वास्थ्यको कुरा गर्दा विविध विषयलाई अध्ययन गर्नुपर्छ, विविध विषयलाई ध्यान दिनुपर्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ है भाइ बहिनीहरू। हाम्रो जुन समुदायमा भएको स्वास्थ्य स्थिति छ त्यसलाई चाहिँ विचार गर्दाखेरि, त्यसलाई हेर्दाखेरि हामीले विविध पक्षलाई हेर्नुपर्ने हुन्छ, विविध पक्षमा हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। जनसङ्ख्या योजना, समुदायको वातावरण, रोगको नियन्त्रण, आर्थिक विकास, कुपोषण, खेलकुद, मनोरञ्जन आदि यस अन्तर्गत पर्दछन्। ल, के के कुरामा चाहिँ ध्यान दिनुपर्ने रहेछ भन्दा जनसङ्ख्या नियन्त्रण अथवा जनसङ्ख्या योजना, कति चाहिँ जनसङ्ख्या बनाउने, कुनै समुदायमा अथवा देशमा कति जनसङ्ख्या हुने, जनसङ्ख्या वृद्धिलाई कसरी रोक्ने, त्यसै गरी समुदायको जुन वातावरण छ त्यसलाई कसरी स्वस्थ बनाउने, सफा बनाउने त्यो बारेमा, त्यसै गरी विभिन्न रोगहरू आउँछन्, महामारीहरू आउँछन्, त्यसलाई कसरी नियन्त्रण गर्ने, कसरी त्यसको रोकथाम गर्ने, त्यस्तै आर्थिक विकास, कसरी चाहिँ देशको आर्थिक विकास गर्न सकिन्छ, कुनै समुदायको आर्थिक विकास गर्न सकिन्छ, कृषि कार्य, पशुपालनलाई कसरी बढाउने, त्यस्तै गरी कुपोषण जस्ता रोगहरू कसरी रोकथाम गर्ने, त्यस्तै गरी है खेलकुद, मनोरञ्जन चाहिँ के भित्र पर्ने रहेछ भन्दाखेरि हाम्रो जुन समुदायको स्वास्थ्यभित्र पर्ने रहेछ। त्यसलाई चाहिँ हाम्रो सरकारले चासो दिएर त्यसको स्वास्थ्य स्थितिको जुन अवस्था छ त्यसलाई चाहिँ सुधार गर्नुपर्ने रहेछ। ल, यति कुरा चाहिँ हामीले बुझ्यौँ है त। ल, अब हाम्रो नेपालमा विद्यमान परिस्थितिमा निम्नअनुसार स्वास्थ्य समस्याहरू रहेका छन्। आज हामी यहाँ प्रत्यक्ष रूपमा त्यसको प्रत्येक समाधानका उपायहरू पनि चर्चा गर्छौँ है त। ल भाइ बहिनीहरू, हाम्रो देशमा, हाम्रो नेपालमा विभिन्न स्वास्थ्य समस्याहरू छन् सामुदायिक स्तरमा हो। तिनीहरू के के हुन् र तिनीहरूलाई हटाउन, तिनीहरूलाई कम गर्न, तिनीहरूको समाधान गर्नलाई कस्तो खालको उपायहरू हामी अपनाउन सक्छौँ है त, त्यही कुरा चाहिँ अब हामी बुझ्न जाँदैछौँ। ल हेर्नुहोस् त, एक नम्बरमा छ उच्च जनसङ्ख्या वृद्धि। ल हेर्नुहोस् के रहेछ हाम्रो समस्या, स्वास्थ्य समस्या, उच्च जनसङ्ख्या वृद्धि। ल, उच्च जनसङ्ख्या भन्ने बित्तिकै धेरै जनसङ्ख्या वृद्धि भन्ने बित्तिकै बढ्ने। ल, जनसङ्ख्या बढ्यो भने के हुन्छ त, कस्तो खालको समस्या आउँछ र त्यस्तो खालको समस्याको समाधान कसरी गर्न सक्ने रहेछौँ, त्यही कुरा हामी चर्चा गर्दै जान्छौँ है त। ल हेर्नुहोस् त, उच्च जनसङ्ख्या वृद्धिमा के के भनिएको छ भन्दा नेपालमा देशको आकारअनुसार जनसङ्ख्या दिन प्रतिदिन तीव्र रूपमा बढिरहेको छ र हाम्रो देश सानो देश छ तर यसमा जनसङ्ख्या एकदमै दिन प्रतिदिन बढिरहेको पाइन्छ है त। आय स्रोत न्यून, खाद्यान्न र स्वास्थ्य सेवा कम भएको देशमा जनसङ्ख्या वृद्धिले समाधानभन्दा समस्या थप्दै गएको छ। ल हेर्नुहोस् त, हाम्रो देश एकदम सानो छ, यसमा स्वास्थ्य सेवाहरू राम्रो छैनन्, त्यसै गरी आय स्रोत सबैको न्यून छ, थोरै कमाउने मान्छेहरू छन्। त्यसै गरी अब यस्तो खालको देशमा जनसङ्ख्या वृद्धि हुनु एकदमै ठुलो समस्या हो। ल, त्यसै गरी बिरामीको सङ्ख्या बढ्नु, खानाको वितरण घट्नु, औषधि कम पाउनु आदि जनसङ्ख्या वृद्धिका परिणामहरू हुन्। ल हेर्नुहोस् त, जनसङ्ख्या वृद्धि भएपछि के हुने रहेछ? बिरामीको सङ्ख्या बढ्ने रहेछ, त्यसै गरी खानाको वितरण घट्ने रहेछ, जुन कुराहरू हामीले खाने गर्छौँ दैनिक रूपमा हो त्यसको वितरणै घट्ने रहेछ। त्यसै गरी औषधि कम पाउने, धेरै जनसङ्ख्या भयो भने धेरै औषधिको खपत हुन्छ, त्यो गर्दा औषधि कम पाउने हो। यस्ता खालका समस्या, यस्ता खालका परिणाम चाहिँ केले ल्याउने रहेछ? उच्च जनसङ्ख्या वृद्धिले ल्याउने रहेछ। यसले देशमा अस्वस्थ नागरिकको सङ्ख्या वृद्धि गर्छ, तर सबल एवं सक्षम नागरिक वृद्धि गर्दैन। ल हेर्नुहोस् त, अब अस्वस्थ मान्छेलाई मात्र यसले वृद्धि गर्ने रहेछ। यस्ता खालका समस्याहरू परिणामहरूले अस्वस्थ मान्छेको मात्रा चाहिँ बढ्ने, तर स्वस्थ एवं सबल काम गर्न सक्ने खालका क्षमता भएका मान्छेहरूको चाहिँ वृद्धि नगर्ने रहेछ। अत जनसङ्ख्या वृद्धि नेपालको एउटा प्रमुख स्वास्थ्य समस्या भएको हो। ल हेर्नुहोस् त, त्यही कारणले नै हाम्रो देशमा रहेको स्वास्थ्य समस्यामा जनसङ्ख्या वृद्धि पनि एक रहेछ। ल, एकदम बुझ्नुपर्ने कुरा छ है यो भाइ बहिनीहरू यो। र हाम्रो स्वास्थ्य समस्या जनसङ्ख्या वृद्धि, उच्च जनसङ्ख्या वृद्धि भएको कारणले भएको रहेछ भनेर हामीले बुझ्यौँ है। ल, अब अर्को के रहेछ भन्दा वातावरण प्रदूषण। ल हेर्नुहोस् त, स्वास्थ्य समस्या अर्को के रहेछ? वातावरण प्रदूषण। ल, जनसङ्ख्या वृद्धिसँगै समुदायमा उत्पन्न भएका विविध समस्याहरूमध्ये वातावरण प्रदूषण पनि एक हो। ल हेर्नुहोस् त, वातावरण प्रदूषण हुनु पनि जनसङ्ख्या वृद्धिले नै यसमा ठुलो भूमिका खेलेको हुने रहेछ। ल, के कुरा बुझ्यौँ हामीले? जनसङ्ख्या वृद्धि भएसँगै, मान्छेहरू बढेसँगै उनीहरूले गर्ने क्रियाकलापबाट वातावरण प्रदूषण भइरहेको रहेछ। त्यो कुरा हामीले बुझ्नुपर्छ है। ल, नेपालको सहरी क्षेत्रमा बढ्दै गएको वातावरणीय प्रदूषण डरलाग्दो छ। हेर्नुहोस् त, हाम्रो जुन सहरहरू, सहर बजारहरू छ त्यहाँ चाहिँ एकदमै ठुलो वातावरण प्रदूषण भइरहेको पाउँछौँ हामी। हावा प्रदूषित भइरहेको छ, त्यस्तै जमिन प्रदूषित भइरहेको छ, पानी प्रदूषित भइरहेको छ र हाम्रो पुरै वातावरण नै प्रदूषित भइरहेको छ सहरी क्षेत्रमा विशेष गरेर। ल, अब जङ्गल फडानी, अव्यवस्थित सहरीकरण, बढ्दो फोहोर आदिले जनताको स्वास्थ्यमा नराम्रो असर पारेको छ। ल हेर्नुहोस् त, हामीले जङ्गल फाँडेर जुन जुन बस्तीहरू बसायौँ, अव्यवस्थित तरिकाले घरहरू बनायौँ, बाटोघाटो निर्माण गऱ्यौँ, त्यसै गरी फोहोर आदि गऱ्यौँ, त्यसले गर्दाखेरि हाम्रो स्वास्थ्यमा एकदमै नराम्रो असर परिरहेको छ है त। दिन प्रतिदिन हाम्रो स्वास्थ्य स्थिति खस्किँदै गइरहेको छ। समुदायका कैयौँ मानिसहरू सरुवा रोग तथा नसर्ने रोगले ग्रसित हुन थालेका छन्। ल हेर्नुहोस् त, हाम्रै समुदायमा पनि विभिन्न खालका सरुवा रोग, हैजा, टाइफाइड, आउँ यस्ता खालका सरुवा रोग, अहिले त झन् कोरोना भाइरस हो, यस्ता खालका सरुवा रोग चाहिँ आइरहेको छ। यही वातावरण प्रदूषणको कारणले यस्ता खालका रोगहरू आइरहेको छ। र नसर्ने खालका रोगहरू उच्च रक्तचाप, मधुमेह यस्ता खालका जुन समस्याहरू छ, माइग्रेन यस्ता खालका समस्याहरू वातावरण प्रदूषणले ल्याइरहेको छ। त्यसै गरी हावामा हुने प्रदूषणले फोक्सो सम्बन्धी विभिन्न रोगहरू, फोक्सोको क्यान्सर हो, यस्ता खालका रोगहरूलाई निम्ताइरहेको छ। यो कुरा हामीले बुझ्नुपर्छ है। ल, नयाँ नयाँ रोगको आक्रमण र बौद्धिक शारीरिक अपाङ्गता जस्ता स्वास्थ्य समस्याहरू देखा पर्नु वातावरण प्रदूषणकै परिणाम मान्न सकिन्छ। ल हेर्नुहोस् त, नयाँ नयाँ रोगको आक्रमण, यो जुन अहिले कोरोना भाइरस आयो त्यो पनि वातावरण प्रदूषण, वातावरणमा भएको जुन असन्तुलन छ त्यही कारणले भाइरसहरूको उत्पत्ति भएको र त्यसले चाहिँ हाम्रो बुद्धि, त्यसै गरी शरीरको जुन काम गर्न सक्ने क्षमता छ त्यसलाई ह्रास ल्याएर अपाङ्गता जस्ता समस्याहरू पैदा गरेको पाउँछौँ है त। ल, यस्तो खालको समस्या चाहिँ वातावरणको प्रदूषणकै कारण भएको हामी मान्न सक्छौँ। ल, यो कुरा चाहिँ हामी बुझ्नुपर्छ है। ल, अब हेर्नुहोस् त, अब रोगको व्यापकता अर्को के रहेछ स्वास्थ्य समस्या भन्दा रोगको व्यापकता। ल हेर्नुहोस् त, अशिक्षा, गरिबी, वातावरणीय प्रदूषण, जनसङ्ख्या वृद्धि, अन्धविश्वास आदिका कारण नेपालमा विशेष गरी सरुवा रोगको व्यापकता बढेको छ। ल हेर्नुहोस् त, रोगको व्यापकता, अब रोग कसरी बढ्छ त नेपालमा, त्यही कुरा हामी चर्चा गर्दैछौँ। ल, हाम्रो समाज, हाम्रो जुन देश छ त्यहाँ गरिबी छ, अशिक्षा छ, अझै पनि अन्धविश्वासका धेरै कुराहरू छन् र जनसङ्ख्या वृद्धि, त्यसै गरी वातावरणीय प्रदूषण छ हो, त्यो कारणले चाहिँ विशेष गरी सरुवा रोगहरू बढेको पाइन्छ है त। ल, यही कोरोना भाइरसकै कुरा गर्दा पनि यो पनि सरुवा रोगकै रूपमा छ र यो किन भयो भन्दाखेरि विशेष गरेर मान्छेहरू भिडभाडमा जम्मा हुने र एकअर्कासँग भिडभाडमा रमाएर बस्ने यस्तो खालको गतिविधिले यो खालको सरुवा रोग आएको हो है त। ल, त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यसै गरी हाम्रो समुदायमा जुन हुने कालाजार, मलेरिया, झाडापखाला, निमोनिया, औलो ज्वरो, हात्तीपाइले, कमलपित्त, आउँ, एड्स जस्ता सरुवा रोगहरूको बिगबिगी भइरहेको छ। ल हेर्नुहोस् त, हाम्रो समुदायमा हुने जुन सरुवा रोग के के रहेछन् भन्दाखेरि टाइफाइड रहेछ, मलेरिया रहेछ, हात्तीपाइले रहेछ, आउँ रहेछ हो र एड्स जस्ता सरुवा रोगहरूको बिगबिगी हामी पाउन सक्छौँ है त। ल, अब जनताको स्वास्थ्य दिनदिनै रोगले ग्रसित हुँदा समुदाय र देश विकास पक्कै ढिला हुन्छ। हेर्नुहोस् त, अब सबै जनताहरूको स्वास्थ्यमा नराम्रो असर पर्यो, उनीहरू बिरामी भइरह्यो भने, रोगले ग्रसित भइरह्यो भने पक्कै पनि समुदाय वा राष्ट्र निर्माणमा ढिला हुन्छ। किनभने उनीहरूले चाहेअनुसार देशलाई दिनुपर्ने जुन योगदान, देशलाई दिनुपर्ने सेवा दिन सक्दैनन्। त्यसकारण देश विकास चाँडै हुँदैन है त। ल, यो कुरा हामीले ख्याल गर्नुपर्छ। ल, अत रोगको व्यापकता विकासको बाधक हो। यो हेर्नुहोस् त, विकासको लागि बाधक के रहेछ? रोगको व्यापकता। रोग बढ्दै गयो भने विकासहरू ठप्प हुने रहेछन्। र तपाईँहरूले पनि देखिसक्नु भएको छ, यो हाम्रो कोरोना भाइरसको कारणले हाम्रो आर्थिक विकासमा धेरै असर गरेको तपाईँहरूले देख्नुभयो। लकडाउन भयो, लकडाउनले गर्दाखेरि हामीले आफ्नो कामलाई नियमित रूपमा गर्न सकेनौँ, त्यसले गर्दा हामीलाई आर्थिक रूपमा धेरै घाटा पर्यो हो। यस्तो खालको जुन रोग छ, यस्तो खालको सरुवा रोग, यसले चाहिँ हाम्रो विकासमा, देशको विकासमा बाधा ल्याउने रहेछ। यो कुरा हामीले बुझ्नुपर्छ है। स्वास्थ्य समस्या नेपालको प्रमुख समस्या हो। ल हेर्नुहोस् त, स्वास्थ्यमा जुन समस्या देखिन्छ त्यो चाहिँ नेपालको एउटा एकदमै ठुलो समस्या रहेछ। स्वास्थ्य क्षेत्रमा देखिएका समस्याहरू चाहिँ नेपालको सबैभन्दा ठुलो समस्या रहेछ। ल, यो कुरा हामीले बुझ्नुपर्छ है। अब हेर्नुहोस् त, अर्को के छ समस्या, स्वास्थ्य समस्या, कुपोषण। ल हेर्नुहोस् त, कुपोषण भनेको के हो त्यसलाई थोरै बुझौँ है, अनि मात्र हामी अरू चर्चा गर्छौँ। ल, कुपोषण भनेको हाम्रो शरीरमा पर्याप्त मात्रामा पौष्टिक तत्त्वहरू नपुग्नु र खानामा पौष्टिक तत्त्वहरूको कमी हुनु, त्यसले गर्दाखेरि निम्तने जुन एक किसिमको रोग हो, जसमा तौलहरू घटी हुने अथवा बढी हुने हुन्छ शरीरको, हो, त्यसलाई नै हामी कुपोषण भनेर भन्छौँ है त। ल, पर्याप्त खाना नपाएर वा आवश्यकता भन्दा बढी खाना खाएर मानिसमा उत्पन्न हुने जुन समस्या छ, खास गरी उचाइ अनुसार तौल निकै घटी वा बढी हुने जुन समस्या छ त्यो नै कुपोषण हो। ल हेर्नुहोस् त, पर्याप्त मात्रामा खाना नपाउँदा अथवा एकदमै धेरै आवश्यकताभन्दा धेरै खाँदाखेरि हाम्रो शरीरको तौल एकदमै कम हुने अथवा एकदमै बढी हुने जुन समस्या छ त्यसलाई हामी कुपोषण भन्छौँ। पौष्टिक तत्त्वको असन्तुलनले गर्दा उत्पन्न नेपालका विशेष गरी 5 वर्ष मुनिका बालबालिकाहरू यसको शिकार हुने गर्दछन्। ल हेर्नुहोस् त, हाम्रो देशमा कुपोषण कसलाई हुने रहेछ भन्दाखेरि विशेष गरेर 5 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई, किनभने उनीहरू राम्रोसँग सबै कुराहरू खान सक्दैनन् अथवा उनीहरूलाई चाहिने पोषणहरू पुगिरहेको हुँदैन, त्यसकारण त्यति बेला चाहिँ उनीहरूलाई कुपोषण हुने रहेछ, कुपोषणको शिकार हुने रहेछन् उनीहरू। भोलिका देशका कर्णधारहरू भन्ने आजका बालबालिकाहरू जगैदेखि अस्वस्थ तथा असक्षम बन्नुको मूल कारण अशिक्षा र गरिबी हो। हेर्नुहोस् त, बालबालिकाहरूलाई भोलिको देशको कर्णधारहरू भनेर भन्ने गरिन्छ, किनभने उनीहरू ठुलो भएर भोलि देश हाँक्ने मान्छे बन्न सक्छन् हो। उनीहरू अस्वस्थ भए भने उनीहरू अस्वस्थ हुनुको मुख्य कारण के रहेछ? अशिक्षा र गरिबी रहेछ। गरिबी भयो भने भनेअनुसार उसले सन्तुलित भोजन गर्न सक्दैन, त्यो कारणले चाहिँ उनीहरू कुपोषणको शिकार हुन्छन्। त्यस्तै गरी अशिक्षा, हामीलाई भोजन कति खानुपर्छ, कुन चाहिँ सन्तुलित भोजन हो र सन्तुलित भोजन ग्रहण गर्दा के हुन्छ, सन्तुलित भोजन ग्रहण नगर्दा के हुन्छ, हो त्यस्तो शिक्षा हामीसँग भएन भने हामी कुपोषणको शिकार हुन्छौँ है त। ल, त्यो कुरा हामीले बुझ्नुपर्छ पर्ने हुन्छ। र यस्तै गरिबी र अशिक्षाको कारण चाहिँ हाम्रा देशका कर्णधार बालबालिकाहरू सानैदेखि अस्वस्थ र असक्षम हुने रहेछन्। ल, त्यो कुरा हामीले बुझिसकेपछि अब जबसम्म कुपोषणले नागरिकहरू पीडित हुनुपर्ने अवस्था आउँछ तबसम्म देशले सबल र सक्षम नागरिक पाउन सक्दैन। हेर्नुहोस् त, जबसम्म देशका मान्छेहरू कुपोषणले ग्रसित हुन्छन्, कुपोषण रोग लागिरहेको हुन्छ, उनीहरूले खाना राम्रोसँग खान पाएका हुँदैनन्, तबसम्म हाम्रो देश सक्षम र सबल नागरिकलाई पैदा गर्न सक्दैन, उत्पन्न गर्न सक्दैन, उत्पादन गर्न सक्दैन। जो मान्छे सानैदेखि अस्वस्थ छ उसले आफ्नो देशको विकास कसरी गर्न सक्छ, त्यो कुरा हामीले बुझ्नुपर्छ है। त्यही भएर कुपोषणबाट हामी सकभर बच्नुपर्छ, बचाउनुपर्छ। यसको लागि हामीले सरकारको पहलमा विभिन्न कदमहरू चालेर कुपोषणबाट हामी मुक्त हुनुपर्छ। यसैले नेपालको परिप्रेक्ष्यमा कुपोषण पनि मुख्य स्वास्थ्य समस्याको रूपमा रहेको छ। ल हेर्नुहोस् त, अब कुपोषणले कत्रो ठुलो समस्या ल्याउने रहेछ, देश विकासमा नै बाधा ल्याउने रहेछ। किनभने जो बालबालिकाहरू कुपोषणका शिकार हुन्छन् उनीहरू सानैदेखि अस्वस्थ हुन्छन् र उनीहरूले आफ्नो जीवनकालमा सही तरिकाले काम गर्न सक्दैनन्। उनीहरूको स्वास्थ्य स्थिति खराब भइरहेको कारण उनीहरू राम्रोसँग काम गर्न सक्दैनन्। त्यसैले अब कुपोषण पनि हाम्रो मुख्य स्वास्थ्य समस्याको रूपमा हामी नेपालमा रहेको पाउँछौँ है त। ल अब अर्को छ गरिबी। ल हेर्नुहोस् त, तपाईँहरूले बुझिसक्नुभयो गरिबी भन्ने बित्तिकै। ल अब गरिबीलाई समाजको मुख्य शत्रु मानिन्छ। हेर्नुहोस् त, गरिबी भनेको पैसा नहुनु, धन नहुनु हो, यस्तो खालको समस्या, आफ्नो दैनिक गुजारा गर्नको लागि खर्च जुटाउन नसक्नु, आफ्नो दुई छाक खानको लागि एकदम धेरै सङ्घर्ष हुनु हो, त्यस्तो खालको अवस्थालाई हामी गरिबी भन्छौँ। गरिबीले सबल तथा सक्षम नागरिक तयार पार्नुको सट्टा कमजोर, अस्वस्थ र बिरामी नागरिक तयार पार्छ। ल हेर्नुहोस् त, जो मान्छे गरिब छ उसलाई खाना लाउन गाह्रो छ, त्यस्तो मान्छे कमजोर हुन्छ, अस्वस्थ हुन्छ, बिरामी हुन्छ हो। अब यस्तो खालको व्यक्तिहरूले चाहिँ कसरी चाहिँ सबल सक्षम नागरिक दिन्छ त? यो गरिबीको कारण हामी सबल र सक्षम नागरिक तयार गर्न सक्दैनौँ, एकदम कमजोर, अस्वस्थ र बिरामी तयार गरिरहेका हुन्छौँ है त। ल यो कुरा हामीले बुझ्नुपर्छ। त्यसै गरी गरिबीले व्याप्त समाजले पौष्टिकयुक्त खानाको उपभोग गर्न सक्दैन। ल हेर्नुहोस् त, जो मान्छे गरिब छ उसले चाहिँ पौष्टिक आहार, सन्तुलित आहार खानलाई उसलाई एकदमै धौधौ हुन्छ, एकदमै गाह्रो हुन्छ। उसले त्यो सन्तुलित आहार खान एकदमै उसलाई अप्ठ्यारो हुन्छ है त। ल बिरामी भएको अवस्थामा औषधि समेत किन्न सक्दैनन्। हेर्नुहोस् त, जो मान्छे गरिब छ उसँग पैसा छैन, उनीहरू बिरामी पऱ्यो भने उनीहरू औषधिसम्म किन्न सक्दैनन्। यस प्रकार उनीहरू देश विकासमा संलग्न हुनुको सट्टा मृत्युको शिकार बन्नुपर्ने अवस्था हुन्छ। ल हेर्नुहोस् त, कस्तो गहन कुरा रहेछ, कस्तो गहिरो कुरा रहेछ। अब बिरामी हुँदाखेरि उपचार गर्न नसक्ने, त्यसै गरी औषधिसम्म किन्न नसक्ने गर्दाखेरि मान्छेहरू अकालमै मर्नुपर्ने स्थिति रहेछ गरिबीको कारण। त्यसै गरी त्यसैले गरिबीलाई देशकै सबैभन्दा ठुलो शत्रु भनेर हामीले मान्ने रहेछौँ। ल तपाईँहरूले बुझिसक्नुभयो लगभग धेरै कुराहरू। ल अब यी त भए हाम्रो स्वास्थ्य क्षेत्रमा देखिएका समस्याहरू, हाम्रो सामुदायिक जुन स्वास्थ्य छ त्यसमा देखिएका समस्याहरू यिनै हुन्। अब सामुदायिक स्वास्थ्यमा रहेका जुन समस्याहरू छ, सामुदायिक स्वास्थ्यमा भएका समस्याहरू, त्यसलाई समाधान चाहिँ कसरी गर्न सकिन्छ, त्यसका उपायहरू के के हुन्, त्यही बारेमा अब हामी केही क्षण चर्चा गरौँ है त। ल हेर्नुहोस् त, अब सामुदायिक स्वास्थ्य समस्या समाधानका उपायहरू। ल हेर्नुहोस् त, हामीले भर्खरै नेपालमा भएको स्वास्थ्य समस्या, सामुदायिक स्वास्थ्य समस्याको बारेमा चर्चा गऱ्यौँ। अब यसको समाधान कसरी गर्न सकिन्छ, के के गरी यस्तो खालका समस्याहरूलाई हटाउन सकिन्छ, त्यसकै उपायको बारेमा हामी चर्चा गर्दैछौँ। ल हेर्नुहोस् त, नेपालमा विद्यमान स्वास्थ्य समस्याहरूका मूल कारण पत्ता लगाई तिनीहरूको समाधानका लागि निम्नलिखित उपायहरू अपनाउन सकिन्छ। ल अब स्वास्थ्य समस्या किन उत्पन्न हुने रहेछ, पहिला त्यसको मूल कारण पत्ता लगाउनु पर्यो र तिनीहरूको समाधान हामी गर्न सक्ने रहेछौँ। ल अब के के रहेछन् त्यो समस्याहरू र त्यसलाई कसरी समाधान गर्न सकिने रहेछ त्यही बारेमा थोरै चर्चा गरौँ है त। ल हेर्नुहोस् त, पहिलो बुँदा के दिएको छ भन्दाखेरि सम्पूर्ण बालबालिकालाई अनिवार्य शिक्षाको व्यवस्था गर्नुपर्छ। ल हेर्नुहोस् त, जो बालबालिकाहरू छन् देशमा उनीहरू सबैलाई शिक्षाको व्यवस्था गर्नुपर्छ, सबैलाई पढाउनुपर्छ, सबैलाई स्वास्थ्यको बारेमा, त्यसै गरी विभिन्न विषयमा देश विकास कसरी गर्ने सबै चिजहरू उनीहरूलाई सिकाउनु पर्ने रहेछ। शिक्षाको पहुँच सबैमा हुनुपर्ने रहेछ। उनीहरूलाई अनिवार्य रूपमा शिक्षा दिनुपर्ने रहेछ, ज्ञान दिनुपर्ने रहेछ, कसरी चाहिँ आफू स्वस्थ हुने, कसरी चाहिँ आफू सृजनात्मक हुने, कसरी चाहिँ देशलाई आफ्नो तरिकाले योगदान दिन सकिने, त्यो कुराहरू चाहिँ हामीले सिकाउनु पर्ने रहेछ। ल त्यसै गरी समाजमा रहेका अशिक्षितहरूलाई अनौपचारिक शिक्षाको व्यवस्था गर्नुपर्छ। ल हाम्रो समाजमा जो अशिक्षित छन्, दाइ हाम्रा बा आमा जसले पढ्न पाएनन् त्यो बेलामा स्कुलको अभावमा, विभिन्न अरू समस्याहरूको अभावमा, आर्थिक अभावमा हो, उनीहरूलाई चाहिँ अनौपचारिक रूपमा विभिन्न शिक्षाको व्यवस्था गर्नुपर्छ।
अनौपचारिक रूपमा उनीहरूलाई विभिन्न शिक्षाको व्यवस्था गर्नुपर्छ। त्यो कुरा हामीले ध्यान दिनुपर्छ। तब मात्र हामी समुदायमा रहेको स्वास्थ्य समस्याहरू र त्यसले ल्याउने परिणामको बारेमा उनीहरूलाई भन्न सक्छौँ र उनीहरूले त्यो कुरा बुझिसकेपछि त्यसलाई हटाउनको लागि एकदम ठुलो सहयोग गर्छन् है त। ल, यो कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै आय स्रोत बढाउने खालका वैकल्पिक उपायहरूको सिर्जना गर्नुपर्छ। जुन आय स्रोत बढाउने खालका वैकल्पिक उपायहरू छ, विभिन्न कृषि कार्यका उपायहरू हुनसक्छ, अरू अरू विभिन्न खालका आइडियाहरू हुनसक्छ, हो त्यो उपायहरू चाहिँ हामीले लगाउनुपर्छ। जस्तै कि अब जुन हाम्रो परम्परागत खेती गर्ने शैली छ त्यसलाई हटाएर आधुनिक खेती गर्ने शैली अपनाउने। त्यस्तै गरी जुन अन्न मात्रै हुने बालीहरू छ, नगदे बाली, त्यसमा नगदे बालीहरू थप्ने, नगदे बाली जुन चाहिँ एकदम चाँडो समयमा पैसा धेरै आउने र बाली बिक्ने त्यस्ता खालका बालीहरूलाई हामीले लगाउनु पर्ने हो। त्यस्ता खालको चाहिँ वैकल्पिक उपायहरू हामीले अपनाउनु पर्ने हुन्छ है त। अब त्यस्तै अर्को बुँदा के छ भन्दा जनसङ्ख्या वृद्धिलाई नियन्त्रण गर्न विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रम गर्ने। ल हेर्नुहोस् त, अब जनसङ्ख्या वृद्धिबाट सबैभन्दा ठुलो असर भनेको वातावरणलाई पर्ने रहेछ। वातावरणलाई असर पर्नु भनेको हाम्रो स्वास्थ्य स्थिति बिग्रने रहेछ। हो, त्यही कुरालाई थाहा भइसकेपछि अब हामीले के गर्नु पर्यो, जनसङ्ख्या वृद्धिलाई कसरी नियन्त्रण गर्न सकिन्छ त्यसको विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गर्ने, टिभीमा प्रसारण गर्ने, त्यस्तै रेडियोमा दिने, विभिन्न नाटकहरू मञ्चन गर्ने, हो यस्ता खालका कार्यक्रमहरू हामीले गर्नुपर्ने रहेछ। र जनसङ्ख्या वृद्धिले के केलाई असर गर्ने रहेछ, त्यसको प्रभाव के के हो, त्यसले हाम्रो समाजलाई कसरी असर गरिरहेको छ, यसको बारेमा सम्पूर्ण जानकारी चाहिँ सम्पूर्ण जनताहरूलाई दिने हो भने उनीहरूलाई त्यसको बारेमा थाहा हुन्छ, जनसङ्ख्या वृद्धि हुँदा के हुने रहेछ, र उनीहरूले पनि जनसङ्ख्यालाई रोक्न, जनसङ्ख्या वृद्धिलाई रोक्न सहयोग गर्ने रहेछन्। त्यो कुरा हामीले थाहा पाउनुपर्छ है। ल हेर्नुहोस् त, अब अर्को बुँदा के छ भन्दाखेरि परिवार योजना बनाउँदा आकर्षक उपहार व्यवस्था गर्नुपर्छ। ल, परिवार योजना बनाउँदा आकर्षक उपहारको व्यवस्था गर्नुपर्छ। ल हेर्नुहोस् त, अब अशिक्षाको कारण हामीले जनसङ्ख्या वृद्धिलाई बढाइरहेका हुन्छौँ, जनसङ्ख्यालाई बढाइरहेका हुन्छौँ। धेरै सन्तान भयो भने काममा सघाउँछ भनेर धेरै सन्तानहरू उत्पादन गरिरहेका हुन्छन्, धेरै सन्तान जन्माइरहेका हुन्छन् र त्यस्तो खालको जुन कार्य छ त्यसलाई रोक्नको लागि हामीले विभिन्न परिवारको योजना बनाउने आकर्षक कार्यक्रमहरू ल्याउन सक्छौँ। जस्तै कि एउटा मात्र सन्तान अथवा दुईटा मात्र सन्तान भयो भने उसलाई पुरस्कारको व्यवस्था गर्ने। र त्यस्तै गरेर चीनमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, चीनमा पनि एउटा बच्चाको अवधारणा छ र सरकारले जनसङ्ख्या वृद्धिको लागि एउटा परिवार एउटा बच्चा जन्माउने भनेको छ है त। हो, त्यस्तै खालका कार्यक्रमहरू हाम्रो देशमा पनि गर्न सक्छौँ। र अहिलेको अवस्थामा चीनले जनसङ्ख्या कम भएर बढाउने, जनसङ्ख्या बढाउनको लागि परिवारको जुन आकार छ त्यसलाई बढाउनको लागि बच्चा एकभन्दा बढी जन्माउन सक्ने भनेर व्यवस्था गरेको छ। तर नेपालको परिप्रेक्ष्यमा चाहिँ अहिले जनसङ्ख्या वृद्धि एकदमै बढेको छ, भइरहेको छ। त्यसैले परिवारको सङ्ख्या कम गराउनका लागि उसले विभिन्न कार्यक्रमहरू, आकर्षक कार्यक्रमहरू, उपहारका कार्यक्रमहरू राख्यो भने जनसङ्ख्या वृद्धिमा कम आउँछ है त। ल, यो कुरा हामीले बुझ्नुपर्छ। त्यसै गरी विद्यालय, महाविद्यालय तथा कलेजमा स्वास्थ्य शिक्षा र जनसङ्ख्या शिक्षालाई समायोजन गर्दै शिक्षणको व्यवस्था गर्नुपर्छ। ल हेर्नुहोस् त, अब विद्यालय मात्र होइन, स्वास्थ्य शिक्षाको बारेमा एकदम ठुलो कक्षासम्म पनि त्यसको अध्ययन अध्यापन गराउनुपर्छ र त्यसलाई व्यवहारमा ल्याउने खालको शिक्षा हाम्रो देशमा हुनुपर्छ। तब मात्र हामी यस्तो सामुदायिक समस्याहरूलाई समाधान गर्न सक्छौँ है त। ल, यो कुरा तपाईँहरूले बुझ्नुहोला। त्यसै गरी पोषण शिक्षालाई थप व्यवहारिक बनाउन प्रभावकारी कार्यक्रम सञ्चालन गर्नुपर्छ। ल हेर्नुहोस् त, अब हाम्रो देशमा कुपोषणका शिकार हुने धेरै छन्, हो उनीहरूको लागि अब पोषणको राम्रो व्यवस्था हुने खालका जनचेतनामूलक कार्यक्रमहरू र पोषण सही सन्तुलित भोजन गर्नुपर्छ भन्ने जुन चेतनाको अभावमा उनीहरू विभिन्न रोगका शिकार भइरहेका छन्, हो त्यो हुन नदिन पोषण शिक्षालाई एकदमै व्यवहारिक बनाउने कार्यक्रमहरू हामीले सञ्चालन गर्नुपर्ने हुन्छ है त। त्यसैगरी समुदायका गरिब परिवारलाई निशुल्क पौष्टिक आहार वितरण गर्नुपर्छ र जो मान्छेले आफ्नो खानाहरूलाई राम्रोसँग किन्न सक्दैन, उसलाई दुई छाक टार्न गाह्रो छ, त्यस्ता खालका गरिब मान्छेहरूलाई चाहिँ के गर्नुपर्यो, समुदायका गरिब परिवारलाई निशुल्क रूपमा पौष्टिक आहारहरू वितरण गर्नुपर्यो। सरकारले के गर्नुपर्छ, निशुल्क रूपमा खानेकुराहरू, पौष्टिक आहार, सन्तुलित भोजनको वितरण गर्नुपर्ने हुन्छ है त। तब मात्र हामी समुदायमा रहेको समस्यालाई हटाउन सक्छौँ। त्यसैगरी वातावरणीय शिक्षालाई गाउँ तथा सहर सबै ठाउँमा लागू गराउनुपर्छ। जुन वातावरणीय शिक्षा छ, वातावरणमा प्रदूषण हुँदाखेरि के हुन्छ, कस्तो खालको हामीलाई असरहरू गर्छ, त्यसको बारेमा जनचेतना हामीले दिनुपर्छ। त्यसैगरी वातावरण स्वस्थ राख्दाखेरि के हुन्छ, कसरी हामी स्वस्थ रहन सक्छौँ, हो त्यो जानकारी चाहिँ भएको शिक्षालाई हामी गाउँ तथा सहरमा चाहिँ त्यो सबै ठाउँमा सबै मान्छेलाई दिनुपर्ने हुन्छ। तब मात्र हामी यस्ता खालका सामुदायिक स्वास्थ्यको समस्याको समाधान गर्न सक्छौँ है त। त्यसैगरी अब खोप कार्यक्रमलाई प्रभावकारी बनाउन स्वयंसेवक तथा समुदायका शिक्षित व्यक्तिहरूलाई परिचालन गर्नुपर्छ। हेर्नुहोस् त, हामी जन्मेपछि भाइबहिनीहरू विभिन्न खालका खोपहरू लगाउनु पर्ने हुन्छ। हो त्यो खोपलाई चाहिँ एकदम प्रभावकारी बनाउने, जसले गर्दा हामीलाई पछि विभिन्न स्वास्थ्य समस्याहरू नआओस्, हो त्यसलाई चाहिँ प्रभावकारी बनाउन हाम्रो जो स्वयंसेवक हुनुहुन्छ, खोपलाई लगाउने व्यक्तिहरू हुनुहुन्छ, उनीहरूलाई चाहिँ एकदम राम्रो उचित तालिम त्यसैगरी शिक्षाको व्यवस्था गर्नुपर्छ र त्यो शिक्षित भएको, तालिममा पोख्त भएको व्यक्तिलाई मात्र खोप लगाउन परिचालन गर्ने त्यो कार्य हामी गर्न सक्छौँ है त। तब मात्र हामी सामुदायिक स्वास्थ्यमा भएको समस्याहरूलाई हटाउन केही हदसम्म सफल हुन्छौँ। ल त्यसैगरी अन्धविश्वास हटाउन वैज्ञानिक र व्यवहारिक शिक्षाबारे सल्लाह दिने कार्यक्रम चलाउनुपर्छ। ल समाजमा, हाम्रो समाजमा विभिन्न खालका अन्धविश्वासहरू छन्, त्यसलाई हटाउन वैज्ञानिक र व्यवहारिक शिक्षाको हामीलाई आवश्यक पर्छ र त्यसकै कार्यक्रमहरू सञ्चालन गर्ने, त्यसकै बारेमा जनचेतनाहरू फैलाउने, अन्धविश्वास के हो, अन्धविश्वासले कस्ता कस्ता नराम्रा परिणामहरू ल्याउँछन्, त्यसको बारेमा चाहिँ हामीले सबैलाई ज्ञान दिन सक्नुपर्छ है त। ल त्यसैगरी धुमपान, मद्यपान, लागु पदार्थ तथा चोरी, लुट, अपहरण आदिलाई निरुत्साह तुल्याउन कडा कानुन बनाउनुपर्छ। ल हेर्नुहोस् त, हामीले गर्ने जुन धुमपान छ, मद्यपान छ, रक्सीहरू खाने, चुरोटहरू खाने, त्यसैगरी लागु पदार्थ गाँजा, हिरोइन, मर्फिन हो यस्ता खालका क्रियाकलाप गर्ने, त्यसैगरी चोरी, डकैती, त्यसैगरी अपहरण गर्ने मान्छे जुन छ त्यसलाई चाहिँ कडाभन्दा कडा कारबाही गऱ्यौँ भने हामीले तब मात्र हामी सामुदायिक स्वास्थ्यलाई एकदम राम्रो बनाउन सक्छौँ है त। त्यसैगरी समुदायमा उपलब्ध स्वास्थ्य चौकी, उपस्वास्थ्य चौकी, स्वास्थ्य केन्द्र, अस्पताल, क्लिनिक आदिको उपयोग गर्न प्रोत्साहित गर्ने। ल हाम्रो समुदायमा जे जे उपलब्ध छ स्वास्थ्य संस्थाहरू, स्वास्थ्य चौकी हुनसक्छ, उपस्वास्थ्य चौकी हुनसक्छ, स्वास्थ्य केन्द्र हुनसक्छ, अस्पताल हुनसक्छ, क्लिनिकहरू हुनसक्छ, हो त्यसलाई चाहिँ प्रोत्साहन गर्ने, त्यसको उपयोग गर्न प्रोत्साहन गर्ने, केही समस्या आइहालेमा स्वास्थ्य चौकी जाने, त्यसैगरी स्वास्थ्यमा केही समस्या देखिएमा अस्पताल जाने, क्लिनिक जाने, यस्तो खालको कार्यहरू हामीले गऱ्यौँ भने हामी सामुदायिक स्वास्थ्यमा जुन देखा परेका समस्याहरू छ त्यसलाई समाधान गर्न सक्छौँ है त। ल अब यहाँ भाइबहिनीहरू यो सँगसँगै हामीले यो पाठलाई पनि पुरा गऱ्यौँ। अब यहाँ क्रियाकलाप दिएको छ, त्यही क्रियाकलापको बारेमा चर्चा गरौँ है त। के भनेको छ त्यसलाई बुझौँ। ल हेर्नुहोस् त, तिम्रो समुदायमा वातावरणीय सुधारका लागि गरेका प्रयासहरू के के छन्, तिनीहरूको सूची बनाई शिक्षकलाई देखाऊ। ल हेर्नुहोस् त, तिम्रो समुदायमा वातावरणीय सुधारका लागि गरेका प्रयासहरू के के छन्, तिनीहरूको सूची बनाई शिक्षकलाई देखाऊ। ल हेर त, अब के गर्नु पर्यो हामीले, वातावरण सुधारको लागि के के प्रयासहरू भएको छन् समुदायको स्तरमा, त्यसलाई लेख्ने र सूची बनाउने। ल त्यो के के हुनसक्छ थोरै छलफल गरौँ है त भाइ बहिनीहरू यसमा। र तपाईँहरूको जुन घर वरपरको वातावरण छ त्यसलाई सफा गर्न के के कार्यक्रमहरू भएको हुनसक्छ भन्दा पहिलो काम भनेको वातावरण शिक्षा र वातावरणीय प्रदूषणले ल्याउने जोखिमहरू, असरहरूको बारेमा जनचेतनामूलक कार्यक्रमहरू भएको हुनसक्छ। जस्तै कि रेडियो, टेलिभिजन, त्यसै गरी विभिन्न नाटक, यस्तो खालको कार्यक्रमबाट वातावरणमा परेको असर र त्यसले चाहिँ हाम्रो स्वास्थ्यमा ल्याउन सक्ने समस्याको बारेमा चाहिँ चर्चा भएको हुनसक्छ है। त्यही कुरा चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ पहिलो बुँदामा है। त्यस्तै गरी वातावरण फोहोर हुँदाखेरि त्यहाँ फैलिन सक्ने जुन महामारी छ त्यसको बारेमा चेतनामूलक कार्यक्रमहरू भएको हुनसक्छ। त्यसै गरी वातावरण फोहोर भएको छ भने त्यसलाई कसरी सफाइ गर्ने, त्यसलाई कसरी राम्रो बनाउने, स्वस्थ बनाउने, त्यसको लागि विभिन्न कार्यक्रमहरू भएको हुनसक्छ। फोहोरहरू सङ्कलन गर्ने, जथाभावी फोहोर नगर्ने, बाटोघाटो, त्यसै गरी खुल्ला स्थान हो, भिडभाड हुने स्थान त्यसलाई सफा गर्ने, नियमित रूपमा बढार्ने हो, त्यस्तो खालको कामहरू भएको हुन सक्छन् है त वातावरण सुधार्नको लागि। त्यस्तै गरी हाम्रो जुन वातावरण हावालाई शुद्ध बनाउनको लागि डढेलोहरू नलगाउने, फोहोर कुराहरू जसले धेरै प्रदूषित बनाउँछ वायुलाई, त्यस्तो खालको फोहोरहरू नजलाउने त्यो काम भएको हुनसक्छ। त्यसै गरी पानीको मुहानहरू सफा राख्ने, पानीलाई शुद्धिकरण बनाउनको लागि पानीको मुहानहरू सफा राख्ने त्यो काम भएको हुनसक्छ है त। त्यसै गरी जमिनमा धेरै खालका कीटनाशक औषधिहरू प्रयोग नगरेको, त्यसै गरी विभिन्न खालका फोहोर वस्तुहरू जम्मा नगरेको, एउटा उचित फोहोरको उचित व्यवस्थापन भएको हुनसक्छ है त वातावरण सुधारको लागि हो। यही कुराहरू तपाईँ आफ्नो कपीमा लेख्न सक्नुहुन्छ। ल, एकदमै सहज छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल, अब भाइ बहिनीहरू यो सँगसँगै हामीले आफ्नो यो जुन पाठ छ त्यसलाई हामीले सक्यौँ है त। पारिवारिक र सामुदायिक स्वास्थ्य भन्ने जुन पाठ छ त्यसलाई पुरा गऱ्यौँ। अब यो पाठमा हामीले के कुरा सिक्यौँ त्यही कुरालाई अब थोरै छलफल गरौँ है त। यसको सारको रूपमा बुझौँ। हामीले यो पाठमा चाहिँ के कुरा बुझेछौँ त, के कुरा सिकेछौँ त, त्यही कुरा चर्चा गरौँ है त। ल हेर्नुहोस् त, हामीले यो पाठमा बुझेको कुरा के रहेछ भन्दाखेरि खुसी परिवारमा मात्र राम्रो स्वास्थ्यको कल्पना गर्न सकिन्छ। ल हेर्नुहोस् त, जो परिवार खुसी छ, प्रत्येक व्यक्तिहरू परिवारमा खुसी छन् भने मात्रै हामीले राम्रो स्वास्थ्यको कल्पना गर्न सकिने रहेछ। त्यसै गरी खुसी परिवारका सदस्यले मात्र समुदायमा योगदान दिन सक्छन्। ल, जो परिवारहरू खुसी छ, एकदमै आनन्दित छ, तिनीहरूले मात्रै हाम्रो समुदायमा राम्रो खालको योगदानहरू दिन सक्ने रहेछन्। उनीहरूले चाहिँ हाम्रो समुदायलाई राम्रो बनाउनको लागि आफ्नो जिउ ज्यान लगाएर, आफ्नो भएभरको इफोर्ट लगाएर चाहिँ प्रयास लगाएर हाम्रो समाजलाई र हाम्रो राष्ट्रलाई राम्रो बनाउन सक्ने रहेछन्। यदि व्यक्ति स्वस्थ छ भने उसले राम्रो कामहरू देशको हित हुने र अरूको पनि हित हुने कार्य गर्न सक्छ है त। त्यो कुरा हामीले बुझ्नुपर्छ। कतिपय स्वास्थ्य सेवाहरू व्यक्तिगत प्रयासले मात्र गर्न नसकिने हुन्छ। ल हेर्नुहोस् त, कतिपय स्वास्थ्य सेवाहरू व्यक्तिगत प्रयासले मात्र गर्न नसकिने हुन्छ। त्यस्तो अवस्थामा के गर्ने भन्दाखेरि हामीले सामुदायिक स्तरमा सबैजना मिलेर एउटा समूह बनाएर एउटा कोष स्थापना गरेर हामी त्यसलाई हाम्रो स्वास्थ्य स्थितिलाई, स्वास्थ्य जुन सेवाहरू छ त्यसलाई राम्रो बनाउन सक्छौँ। विभिन्न स्वयंसेवकहरूलाई स्वास्थ्य सम्बन्धी राम्रा तालिमहरू दिएर उनीहरूलाई पोख्त बनाएर हामी स्वास्थ्य सेवाहरूलाई सुधार्न सक्छौँ। त्यो कुरा हामीले बुझ्यौँ है त। त्यसै गरी अब त्यस्तो अवस्थाको समुदायका सबैजना मिलेर सरकार र दातृ निकायको समेत सहयोगमा यस्ता सेवा उपलब्ध गराउनु पर्ने हुन्छ। ल, अब कसरी सहयोग गर्न सकिने रहेछ भन्दा सरकारलाई पहल गर्ने, त्यसै गरी दातृ निकाय भनेको जो छिमेकी राष्ट्रहरू छ, छिमेकी सङ्घ संस्थाहरू छ, हो उनीहरूसँग सहयोग लिएर हामी स्वास्थ्यको जुन सेवाहरू छ त्यसलाई सबै जनतालाई उपलब्ध गराउन सक्ने रहेछौँ। हाम्रो प्रत्येक देशवासीलाई दातृ निकायहरूको सहयोग र सरकारको सहयोगबाट हामीले स्वास्थ्य स्थिति राम्रो बनाउन सक्ने रहेछौँ। ल, यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ है त। ल, यही कुरा चाहिँ हामीले यो पाठमा विशेष गरेर सिकेछौँ है त। ल, अब यसकै बारेमा हामी थप छलफल के गरौँ भन्दा अब अभ्यासको कुरा छ, त्यसमै केही छलफल गरौँ है त। र कसरी त्यो अभ्यासहरू गर्ने र म त तपाईँहरूलाई सिकाउँछु र तपाईँहरूले पनि यो अभ्यासलाई आफ्नो कपीमा लेखेर राख्नुहोला। पछि तपाईँहरूलाई परीक्षाको समयमा यो पढ्नको लागि एकदमै सहज हुन्छ है त। ल भाइ बहिनीहरू, ल कपी लिएर पेन्सिल लिएर अगाडि बस्नुहोला। र म यहाँ गृह कार्य तपाईहरुको अभ्यास जुन छ त्यो भनिदिन्छु मुखले, यहाँ तपाईहरुले त्यसलाई कपीमा चाहिँ लेख्नु होला है। ल, सबै कुराहरू भनिदिन्छु कसरी उस उत्तरहरू गर्ने, यो अभ्यास गर्ने, त्यही कुरालाई चाहिँ तपाईहरुले आफ्नो कपीमा टिप्नु होला है। ल हेर्नुहोस् त, कमा के भनेको छ भन्दा तल दिएका मध्ये मिल्ने उत्तरमा चिन्ह लगाऊ। ल हेर्नुहोस् त, अब के रहेछ त्यही कुरा हामी यहाँ हेर्दैछौँ। ल अब एक नम्बरमा के सोधेको छ भन्दा समुदायका मानिसको स्वास्थ्य स्तर उकास्न तलका मध्ये कुन पक्ष बढी सक्रिय हुनुपर्छ? ल हेर्नुहोस् त, ल समुदायको जुन मान्छेहरू छन् उनीहरूको स्वास्थ्य स्तर उकास्न तलका मध्ये कुन कुन पक्ष बढी सक्रिय हुनुपर्छ? ल हेर्नुहोस् त, यहाँ विदेशी सहयोग छ कमा, खमा सामुदायिक स्वास्थ्य छ, त्यसै गरी गमा सरकारी अस्पताल छ, घमा शिक्षित समाज छ। ल हेर्नुहोस् त, अब यो मध्येमा सबैभन्दा राम्रो चिज भनेको शिक्षित समाज नै हो, किनभने शिक्षित समाज नै बढी सक्रिय हुनुपर्छ। किनभने यदि सबैजना शिक्षित भए उनीहरूलाई स्वास्थ्यको बारेमा थाहा भयो, रोगको बारेमा थाहा भयो, के खाँदा चाहिँ स्वस्थ होइन्छ, के खाँदा चाहिँ रोगी होइन्छ भन्ने कुराहरू चाहिँ थाहा भयो भने उनीहरू सकभर रोगी हुँदैनन्, उनीहरू आफ्नो स्वास्थ्यलाई हेरचाह गर्न सक्ने हुन्छन्, विभिन्न रोगबाट बच्ने उपायहरू उनीहरूले अपनाउन सक्छन्। यदि उनीहरूलाई राम्रो खालको शिक्षा दिएको छ, सम्पूर्ण ज्ञान दिएको छ, कसरी स्वस्थ रहने, कसरी रोगबाट बच्ने हो, त्यो कुरा उनीहरूलाई थाहा छ भने हामीले पक्कै पनि समुदायका मान्छेहरूको स्वास्थ्य स्तर उकास्न सकिन्छ। ल यो कुरा हामीले गऱ्यौँ है त। अब दुईमा के सोधेको छ भन्दाखेरि के दिएको छ भन्दा राष्ट्र, समाज र व्यक्तिको स्वास्थ्य स्तर उकास्नका लागि अत्यावश्यक प्रतिकारात्मक तत्त्व कुन हो? हेर्नुहोस् त, हाम्रो जुन समाज छ, राष्ट्र र व्यक्तिको स्वास्थ्य स्तर उकास्नको लागि के गर्न सकिने रहेछ भन्दाखेरि अब मेन भनेको, मुख्य भनेको गरिबीलाई हटाउने हुन नि सक्छ, त्यसै गरी न्यून जनसङ्ख्या वृद्धि, यसमा सबै कुराहरू मिल्न सक्छ है। ल अब यसमा मुख्य भनेको चाहिँ शिक्षा नै हो, किनभने शिक्षा नै सबै कुराको जड हो। ल सबै कुराहरूलाई राम्रो बनाउन चाहिँ शिक्षा हुनुपर्छ। स्वास्थ्य शिक्षा एकदम राम्रो भयो भने स्वास्थ्य के गर्दा स्वस्थ होइन्छ, के गर्दा चाहिँ हामी रोगबाट बचिन्छ, त्यो शिक्षा चाहिँ हामीलाई हुनुपर्यो। र शिक्षा मात्र भनेर हुँदैन, यहाँ स्वास्थ्य शिक्षा पनि हामीले थप्नुपर्छ है। ल यो कुरा चाहिँ हामी बुझ्नुपर्छ। स्वास्थ्य शिक्षा राम्रो भयो भने हामीले हाम्रो समाज, राष्ट्र र व्यक्तिको स्वास्थ्य स्तरलाई उकास्न सक्छौँ। ल पारिवारिक स्वास्थ्यको महत्त्व कुन होइन? ल हेर्नुहोस् त, पारिवारिक स्वास्थ्यको महत्त्व कुन होइन? हामीले के के कुरा सिक्यौँ भन्दाखेरि अब हेर्नुहोस् त, कमा के छ, बच्चा र बुढाको पालन पोषण गराउन। ल यो पारिवारिक स्वास्थ्यको महत्त्व हो। त्यसै गरी आमा र शिशुको स्याहार सुसार गराउन, यो पनि पारिवारिक स्वास्थ्यको महत्त्व हो। त्यसै गरी अब हेर्नुहोस् त, कुसङ्गत, कुलत र कुसंस्कार गराउन। ल यो हो त होइन नि, पारिवारिक स्वास्थ्यको महत्त्व कुसङ्गत, कुलत र कुसंस्कारबाट जोगाउनको लागि हो, कुसङ्गत, कुलत र कुसंस्कार गराउनको लागि होइन। त्यसैले हामीले कुन चाहिँ छान्नु पर्ने रहेछ, यो ग नम्बरको छान्नु पर्ने रहेछ। ल यो चाहिँ यसको उत्तर भयो है त। ल कुन होइन, महत्त्व कुन होइन भनेर सोधेको छ, हामीले गको उत्तर लेख्नु पर्यो, कुसङ्गत, कुलत र कुसंस्कार गराउन। ल यो कुरा हामीले बुझ्नु पर्यो है। अब हेर्नुहोस् त, खमा के सोधेको छ भन्दा तलका प्रश्नहरूको छोटकरीमा उत्तर लेख। ल अब यही प्रश्नहरूको हामीले उत्तर लेख्नुपर्ने रहेछ। ल एक नम्बरमा के छ भन्दा तिम्रो समुदायका कुनै तीन समस्याहरू के के हुन् लेख। ल हेर्नुहोस् त, हामीले हाम्रो समुदायमा के के समस्याहरू छन् त्यही कुराहरूलाई लेख्नुपर्ने हुन्छ। ल तपाईँहरू पनि आफ्नो समुदायमा कस्ता खालका समस्याहरू छन् हो त्यही कुराहरूलाई तपाईँहरूले यो लेख्न सक्नुहुन्छ। ल कपी निकाल्नुहोस्, त्यसै गरी पेन निकाल्नुहोस् र लेख्न थाल्नुहोस् है त भाइ बहिनीहरू। ल आफ्नो समुदायमा के के समस्या देख्नुहुन्छ तपाईँहरू, त्यही कुरालाई हामीले लेख्ने हो यसमा। ल अब म भन्छु त्यही कुरालाई लेख्नु होला है त। र हाम्रो समुदायमा हुने भएको सबैभन्दा ठुलो समस्या भनेको वातावरण प्रदूषण हो। ल हेर्नुहोस् त, वातावरण प्रदूषणलाई तपाईँहरूले समुदायको समस्याको बारेमा लेख्न सक्नुहुन्छ।
वातावरण प्रदूषण। ल, एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। वातावरण प्रदूषणबाट हाम्रो समुदायमा विभिन्न स्वास्थ्य समस्याहरू आइरहेको छ, त्यो कुरा हामीले लेख्नुपर्ने हुन्छ। अब त्यसै गरी अर्को सरुवा रोगको व्यापकता अथवा नसर्ने रोगको व्यापकता, रोगको व्यापकता लेखौँ यसलाई। र रोगको व्यापकतामा के के हुनसक्छ? ल, अहिले हाम्रो देशमा देखिरहेको, विश्वमा देखिरहेको कोरोना भाइरस, यो सरुवा रोग हो, यसको व्यापकता। त्यस्तै अर्को के हुनसक्छ? विभिन्न रोगहरू जस्तै झाडा पखाला, आउँ, कालाजार, मलेरिया, औलो ज्वरो, हात्तीपाइले, कमलपित्त, त्यसै गरी एड्स जस्ता सरुवा रोग। त्यसै गरी अरू रोग के हुनसक्छ? हाम्रो स्वास्थ्यको जुन खानपान छ त्यसले गर्दाखेरि त्यसले पनि स्वास्थ्यमा नराम्रो असर ल्याइरहेको छ, जस्तै मधुमेह, उच्च रक्तचाप हो, यस्ता खालका रोगहरू आइरहेको हुनसक्छ है त। ल, त्यसैले अर्को दोस्रो पोइन्ट के रहेछ? रोगको व्यापकता। ल, अब तेस्रो भनेको गरिबी र कुपोषण। ल, तेस्रो भनेको गरिबी। हाम्रो समाजमा धेरै मान्छेहरू अझै गरिबीको रेखामा छन्, धेरै मान्छेहरू र कुपोषणको शिकार भइरहेछन्। गरिबीको कारण प्रशस्त मात्रामा पौष्टिक तत्त्वहरू खान नपाएर उनीहरू कुपोषणको शिकार हुन पुगिरहेछन् है त। ल, यही बुँदाहरूलाई तपाईँहरूले लेख्न सक्नुहुन्छ। ल, पहिलो बुँदा के रहेछ हामीले भनेको वातावरणको प्रदूषण। त्यसै गरी दोस्रो बुँदा रोगको व्यापकता, सरुवा रोग अथवा नसर्ने रोगको व्यापकता। त्यसै गरी अर्को हामीले के लेख्न सक्ने रहेछौँ भन्दा कुपोषण र गरिबी अथवा गरिबी र कुपोषण भनेर लेख्न सक्नुहुन्छ है त। ल, यही कुरा हामीले लेख्नुपर्छ यसमा। र तपाईँहरूले पनि यो मैले जुन जुन तिनवटा बुँदा भने त्यही बुँदालाई लेख्नुहोला है। अब गरिबीलाई नेपालको स्वास्थ्य समस्या किन मानिएको छ भनेर भनेको छ है त। ल हेर्नुहोस् त, जो मान्छे गरिब छ उनीहरूलाई खाना लाउनको लागि एकदमै दुःख छ। त्यो हुँदा अब यसलाई गरिबीलाई हाम्रो समाजको, हाम्रो देशकै शत्रुको रूपमा पनि हामी लिन्छौँ। गरिबीको कारण हामी पौष्टिकयुक्त खानाहरू खान सक्दैनौँ, त्यसले गर्दाखेरि हामी बलियो हुनुको सट्टा कमजोर, अस्वस्थ र बिरामी भइरहेका हुन्छौँ। र गरिबीको कारण देशमा कमजोर, अस्वस्थ र बिरामी नागरिक उत्पादन भइरहेका छन्, तयार भइरहेका छन् है त। र गरिबीको कारण हामीले पौष्टिकयुक्त खाना खान त सक्दैनौँ नै, हामीले बिरामी परेको बेला औषधि समेत किन्न सक्दैनौँ हो। अब त्यस्तो समयमा बिरामीको अथवा जो रोगी छ उसको मृत्यु पनि हुन सक्छ। त्यसैले गरिबीलाई चाहिँ हाम्रो देशको सबैभन्दा ठुलो स्वास्थ्य समस्याको रूपमा हामीले लिने गरेका छौँ है त। ल, यही कुरा चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ र आफ्नो भाषामा जसरी सक्नुहुन्छ त्यसलाई लेख्नुहोस् है त। एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल, अब कुपोषण पनि स्वास्थ्य समस्या हो कसरी? ल हेर्नुहोस् त, अर्को प्रश्न के छ भन्दा कुपोषण पनि स्वास्थ्य समस्या हो, त्यो कसरी हो त? त्यही कुरा हामीलाई सोधेको छ। ल हेर्नुहोस् त, कुपोषण भन्ने बित्तिकै हाम्रो खानामा पर्याप्त पौष्टिक तत्त्व नपुग्नु अथवा आवश्यकताभन्दा बढी हामीले खाना खायौँ भने त्यति बेला चाहिँ हाम्रो शरीर अनुसारको, हाम्रो उचाइ अनुसारको जुन तौल हुनुपर्ने हो त्यो नहुने अथवा तौल एकदमै बढी हुने हो, त्यस्तो खालको जुन अवस्था छ त्यसलाई हामी कुपोषण भन्छौँ। र यो कुपोषणलाई किन स्वास्थ्य समस्या मानिन्छ भन्दाखेरि कुपोषणको कारणले नेपालमा स्वस्थ खालको व्यक्तिको जुन कल्पना छ, सरकारको स्वस्थ नागरिकहरूको कल्पना छ, त्यो पुरा हुन पाइरहेको छैन। कुपोषणको शिकार भएका, सानैमा कुपोषणका शिकार भएका जो बालबालिका हुन्छन् उनीहरू शारीरिक रूपमा कमजोर, अस्वस्थ, मानसिक रूपमा दुर्बल हो, यस्तो खालको हुन्छन् है त। अब त्यस्ता व्यक्तिहरूले कसरी चाहिँ देशको सेवा गर्न सक्छन्, कसरी देश निर्माण गर्न सक्छन् हो? त्यही भएको हुनाले हामीले के यो कुपोषणलाई पनि एकदमै ठुलो स्वास्थ्य समस्याको रूपमा मान्दैछौँ है त। ल, अब जबसम्म व्यक्ति कुपोषणको शिकार हुन छोड्दैन तबसम्म राम्रा स्वस्थ नागरिकहरू देशमा उत्पन्न हुँदैन र देश विकासमा त्यसले टेवा पुर्याउँदैन है त। त्यो कारणले कुपोषण पनि स्वास्थ्य समस्याको रूपमा हामी हेर्छौँ कुपोषणलाई पनि।
ल, अब समुदायको स्वास्थ्य समस्या हटाउने कुनै तीन उपायहरू लेख। हेर्नुहोस् त, हाम्रो समुदायमा अथवा समाजमा जुन स्वास्थ्य समस्याहरू छ त्यसलाई हटाउने अथवा घटाउने कुनै तीनवटा उपायहरू भनेको छ। अब पहिलो उपाय के हुनसक्छ भन्दाखेरि सम्पूर्ण बालबालिकालाई अनिवार्य शिक्षाको व्यवस्था गर्नुपर्छ। जो बालबालिका शिक्षित छ उसले चाहिँ सबै कुराहरू बुझ्छ, कुन के गर्दा चाहिँ स्वस्थ होइने रहेछ, के गर्दा चाहिँ फुर्तिलो होइने रहेछ, के गर्दा चाहिँ रोग लाग्ने रहेछ, उसलाई त्यो शिक्षा थाहा भयो भने, त्यसको बारेमा थाहा भयो भने ऊ स्वस्थ हुन सक्छ जसरी पनि, र हाम्रो समुदायमा भएको समस्यालाई हामी हटाउन सक्छौँ। त्यसै गरी आय स्रोत बढाउने खालका वैकल्पिक उपायहरूको सिर्जना गर्ने, खोजी गर्ने त्यो गर्नुपर्छ। त्यसै गरी जनसङ्ख्या जुन वृद्धि छ त्यसलाई नियन्त्रण गर्न विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरू ल्याउने, परिवारको योजना गर्दाखेरि हामीले आकर्षक उपहारको व्यवस्था गर्न सक्ने हुनुपर्छ। त्यसै गरी समाजमा रहेका जुन अशिक्षित व्यक्तिहरू छन् उनीहरूलाई अनौपचारिक शिक्षाको व्यवस्था गर्नुपर्छ। हो, यस्तै खालका बुँदाहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ है। ल, एकदम सजिलो छ, हामीले चर्चा गरिसकेकै कुरा हो र त्यही कुरा तपाईँहरूले यसमा लेख्नुहोला है। ल, अब अर्को के छ, जनसङ्ख्या वृद्धि नै सबै समस्याहरूको मूल कारण हो, स्पष्ट गर। ल हेर्नुहोस् त, हामीले अघि भर्खरै पनि के चर्चा गऱ्यौँ भन्दा जति बढी जनसङ्ख्या वृद्धि हुँदै गर्छ त्यसले हाम्रो वातावरणमा पनि प्रदूषण ल्याउँछ र हामीलाई त्यसले स्वास्थ्य समस्या, अरू जटिल खालका स्वास्थ्य समस्याहरू निम्त्याउन सहयोग गर्छ। र जनसङ्ख्या वृद्धि हुँदाखेरि हामीलाई के के खालको अरू समस्याहरू पर्ने रहेछ भन्दाखेरि बिरामीको सङ्ख्या बढ्ने, त्यसै गरी खाना जुन पाइन्छ हामीले त्यो खानाको वितरण घट्ने, त्यसै गरी औषधि कम पाइने हो, यस्ता खालका समस्याहरू देखा पर्छ है त। यो भएको हुनाले स्वास्थ्य समस्या जुन छ हो त्यसको लागि जनसङ्ख्या वृद्धि नै यसको मूल कारणको रूपमा लिइन्छ। यो कुरा हामीले छुटाउनुहुन्न है, यो कुरा हामीले भुल्नुहुन्न। ल, एकदम सजिलो छ भाइ बहिनीहरू, केही पनि गाह्रो छैन। ल, यो सँगसँगै हामीले अब यो पाठमा गर्ने अभ्यास पनि सकायौँ है त भाइ बहिनीहरू। ल भाइ बहिनीहरू, यो मजाले पढ्नुहोला, बुझ्नुहोला र तपाईँहरूले यो भिडियो हेर्दा केही कुरा बुझ्नु भएन भने हामीलाई 9849595895 यो नम्बरमा सम्पर्क गरेर आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ। त्यस्तै नेपाल अनलाइन स्कुलको फेसबुक, त्यसै गरी युट्युब, त्यसै गरी इन्स्टाग्राम, भाइबर, वाट्सएप हो, यस्ता चिजमा हामीलाई सम्पर्क गरेर आफ्नो समस्याहरू, जिज्ञासाहरू राख्न सक्नुहुन्छ। ल, अब भाइ बहिनीहरू, यो भिडियो हेरिसकेपछि यो सबै कुराहरू आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला, उनीहरूलाई पनि सुनाउनुहोला, यहाँबाट हामीले पढ्न सकिन्छ, बुझ्न सकिन्छ भनेर। र हाम्रो च्यानल जुन छ त्यसलाई पनि सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन पनि, घन्टीको आइकन पनि थिच्नुहोला ताकि तपाईँहरूलाई नयाँ भिडियो आउने बित्तिकै थाहा होस् है त। ल भाइ बहिनीहरू, यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।